Hello friends, good morning सबैजनालाई। Once again welcome back to my channel. आज चाहिँ फेरि अल्छी लाग्यो, घरमा बसिरहेको थिएँ। ठिकै फेरि यहाँनिर जो जसले फोन गर्नुभयो जाने भनेर कि कहाँ भन्दाखेरि चाहिँ हामी चाहिँ आज एकछिन सानो कामले चाहिँ रम्फूसम्म जाँदैछ सिक्किम। त्यहाँदेखिको म पनि घरमै बसिरहेको थिएँ, स्विमिङ नगएको पनि निकै दिन भएको थियो होइन। अन्त त्यहाँ चाहिँ रम्फूमा चाहिँ त्यहाँ माथि चाहिँ अलिक बिटल भ्याली भन्ने छ, पहिला पनि एउटा भ्लग बनाएको थिएँ मैले। अन्त त्यहाँ चाहिँ हामी एकछिन त्यहाँनिर काम पनि गर्ने, अन्त त्यहाँ माथि एकछिन स्विमिङ पनि खेलेर आउँछ। र बिटल भ्यालीको फेरि आज तपाईँहरूलाई सानो भ्लग देखाउँछु तपाईँहरूलाई। यहाँ जो जो चट्टै जो जो पनि हुनुहुन्छ शाहरुख खान स्टाइलमा हो। अन्त अहिले चाहिँ नानीहरूको इक्जामले गर्दा नि जाम कस्तो पुरा जाम हुँदो रहेछ गाडी चाहिँ अहिले चाहिँ आमामा। अहिले चाहिँ हामी रम्फू पुगेको छैन। फेरि तपाईँहरूलाई सिक्किमको त चिनेको जस्तो ठाउँ लाग्यो भन्दा कि यो चाहिँ नोभेल्टीको यहीँ है। अब पर उतानिर बाटोमा के के भयो भने देखाउँछु, होइन भने चाहिँ तपाईँहरूलाई म उता रम्फू गएर एकैचोटि भिडियो गरेर देखाउँछु ल तपाईँलाई। त्यहाँनिर रम्फूमा बिटल भ्यालीमा राम्रो छ क्या घुम्ने, अब होइन त्यहाँनिर पिकनिकहरू जाने स्पोट राम्रो छ त्यहाँनिर, रेस्टुरेन्ट, बार, स्विमिङ पुल सबै छ त्यहाँनिर, देखाउँछु हेर्नुहोस् है ल। आइपुग्यो उयो बाटो, उयो पुल है रम्फूको पुल, के के हो यो? मल्ली है, मल्ली आइपुग्यो फ्रेन्ड्स।
मल्लीको पुल हो। टाढो
मल्ली
टाढो।
कन्फ्युज हुन्छ कोही कोही बेला मात्रै आउँछु नि त म चाहिँ यो साइडहरू। उहिले उहिले अब हामी ड्युटी हुँदाखेरि 2005-6 तिर बसेको यता, त्यो पनि पछाडि ऊ त्यस्तो एएलएसमा चाहिँ आर्मी गाडीमा पछाडि बसेर जान्थेँ हो। अन्त त्यति नामहरू त थाहा छैन नि, रम्फू सिङताम थाहा छ। त्यहाँदेखिको यता उयो छ नि पेदुङबाट जान्छ नि जुलुकहरू गुपुकहरू तिनीहरू थाहा छ होइन। यहाँको पहिरोहरू अहिले पनि यस्तै छ फेरि, डर लाग्दछ नि यहाँको बाटो चाहिँ। ए यो चाहिँ मल्ली पुल ऊपरको चाहिँ, यसलाई चाहिँ मल्ली पुल भन्छ मेरो प्यारो नेपालको साथीहरू। इन्डिया र फेसबुकमा चाहिँ अलिक अब भोलि पर्सि आइफोन किन्यो भने चाहिँ तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू बनाएर देखाउँछु। अहिले चाहिँ मेरो यो सानोबाट स्मार्ट हुन्छ नि फोन, स्मार्टफोन मात्रै छ कि धुलोहरू चाहिँ यस्तो उड्छ ट्रक अगाडि हिँड्यो भने चाहिँ। बाइकतिर चाहिँ हतपत नहिँडे पनि हुन्छ यो बाटोहरू चाहिँ, यसरी ट्रकहरू अगाडि परिदियो भने चाहिँ गयो फेरि त्यहाँनिर सेतै भएर माथि पुग्छ। आमाले पनि गोरे पो भएर आएछ जस्तो, बिहान त काले काले गएको थिइस् भने। एकपल्ट रक लामाहरूको गाडी यतै ठोकिदिएको थियो नि एउटा गाडीले। सो यस्तो छ फ्रेन्ड्स। अब अहिले फेरि रम्फूहरू पुग्यो भने देखाउँछ। यो चाहिँ मल्ली ब्रिज हो, अघि यो अलिकति अहिले तपाईँहरूलाई भिर देखाउनु लागि त्यहाँनिर बाटो यस्तो छ अहिले पनि सिक्किमको जाने चाहिँ। अब माथि नैसम्म खोला पर्छ, यो टिस्टा चाहिँ बगरै बगर जानु छ। यस धुलो हेर्नुहोस् कस्तो उडाउँछ। सो यस्तै छ सिक्किमको बाटोहरू चाहिँ हाम्रो। हेर्दै गर्नुहोस् है अहिले के के हुन्छ, कता कता देखाउँछु है तपाईँहरू। बाटो डर लाग्दो।
उयो चाहिँ डल्लै सिक्किम मल्ली हो नि त।
यो चाहिँ सिक्किम उतापट्टि चाहिँ सिक्किम स्टार्ट हुन्छ, यहाँसम्म चाहिँ बङ्गाल हो फ्रेन्ड्स हो। यहाँसम्म चाहिँ पहिला पहिरोहरू गएको डरलाग्दो पानीहरू आएको थियो। यो बिल्डिङहरू अहिले पनि डुबेको।
यो ग्राउन्ड मल्ली ग्राउन्ड हो, यो डल्लै डुबेको थियो नि यहाँ चाहिँ।
यो ग्राउन्ड मल्ली ग्राउन्ड, यो ग्राउन्डहरू डल्लै पुरेको थियो पानीले हो। अहिले चाहिँ यत्तिको चाहिँ बनाएको रहेछ फेरि बाटो। म पनि धेरै भएन।
सिक्किममा त बनिहाल्छ नि, स्टेडियम बन्ने
माथि हेर्नुहोस् पहिरो आउँछ भनेर जाली लगाएको छ तगडा खालको, त्यस्तो फलाम यस्तो जाली लगाएको छ पहिरोहरू।
यहाँबाट यत्रो बाटो हुँदा पनि फेरि।
बङ्गु दादाहरू रहेछ नि त, अन्त त्यस्तै कुदाउँछ यिनीहरूले। यहाँ हेर्नु न अहिले पनि बाटोहरू चाहिँ डरलाग्दो चर्केकोहरू बाटोहरू छ है, भत्केको बाटोहरू। यस्तै बाटो गाडी कुद्छ आफ्नो जिम्मामा, राम भरोसामा फ्रेन्ड्स। बनिँदै गर्छ, कुद्दै गर्छ हो, हेर्दै गर्नुहोस् है ल। हामी चाहिँ ऱ्याङपो आइपुग्यो फ्रेन्ड्स, ऱ्याङपो।
गरम छ काफी, हाम्रो कालिम्पोङहरूभन्दा चाहिँ चित्रेहरू जतिको छ, टिस्टाहरू जतिको छ यहाँ चाहिँ टेम्परेचर। अन्त अब यहाँ एकछिन सानो काम छ, त्यहाँबाट त्यो सानो काम गरेर हामी सानो माथि एउटा स्विमिङ पुल छ, त्यहाँ खेल्नु जान्छु एकछिन। त्यहाँदेखिको चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ लेफ्ट पस्यो फ्रेन्ड्स हो। रम्फूमै थियो सानो काम भन्ने नि मैले तपाईँलाई। त्यहाँदेखिको रम्फूबाट यहाँभित्र यसो गएर यहाँ गाडी चाहिँ अगाडि पार्किङ गऱ्यो। टेम्परेचर काफी राम्रो थियो, तातो थियो, टिस्टाहरूभन्दा अझै गरम नि यहाँ त। त्यहाँदेखि चाहिँ हामी गयो कि गएको त यहाँ सानो उयो लागेको रहेछ हौ, तपाईँको हाट लागेको रहेछ सानोबाटै। हेर्नु नि सानो चुक्सा 5-7वटा मात्रै दोकान थियो, मजाको माछाहरू सक्यो। अब फेरि हामी चाहिँ गएकै, अब माथि गएर देखाउँछु है ल। टक्किदिन्छ नि। काम पनि सकेर हामी चाहिँ अब यहाँ निक्ल्यो फ्रेन्ड्स हो। अब यहाँबाट माथितिर जान्छौँ। यहीँ कता होइन, यही है फ्रेन्ड्स बिटल भ्याली चाहिँ। अब हेर्नुहोस् यस
खालि खानु त।
बिटल भ्याली चाहिँ आइपुग्यो हामी चाहिँ। यहाँ माथि चाहिँ रुखहरूतिर ऊ त्यस्तोहरू बस्ने बसेर खानेहरू छ रिल्याक्समा। अन्त ऊ माथि हिँड्नेहरू पनि छ, पुलहरू जस्तो रुखमा स्काई वक पनि छ यहाँ। बसेर फेरि एकछिनमा भिडियो गरेर देखाउँछु है फ्रेन्ड्स। स्विमिङ पुल पनि छ बेबिजहरूको लागि, नानीहरूको लागि। ठुलोहरू खेल्ने चाहिँ उ पर छ फ्रेन्ड्स। चाहिँ ऊ त्यस्तो छ है फ्रेन्ड्स, बसेर चट्ट खाएर बस्ने। यहाँनिर यसरी बाहिरै बस्ने पनि छ, राम्रो छ रेस्टुरेन्ट एन्ड बार, स्विमिङ पुलहरू होइन। हामी आइपुग्यो। अन्त आएर पनि जो जो चाहिँ स्टार्ट गरिसक्नु भयो, फ्री स्टाइल हो, फ्री स्टाइल दिइसक्नु नि। यहाँ चाहिँ 5 फिट 4 इन्ची छ अरे। सो लेन्थ सानो छ, लेन्थ चाहिँ बेसी छैन। ए आमा चढिस दियो। सो कस्तो लाग्यो अब अहिले भन्नुहोस् है ल फ्रेन्ड्स।
पर्खे लु गो।
यहाँको स्विमिङ पुल चाहिँ भलै कम्ती होस् फ्रेन्ड्स हाइटमा होइन, 5 फिट कति मात्रै रहेछ, तर पनि क्या अब यहाँ चाहिँ एउटा एडभान्टेज चाहिँ छ भन्दा चाहिँ तपाईँ डाइरेक्ट डढ्दैन क्या। यता कालिम्पोङतिर हाम्रोतिर चाहिँ खुल्लावाला स्विमिङ पुल पुरा छ, घामले पुरा डढ्छ होइन। यहाँ चाहिँ वरिपरि रुखै रुख छ, प्लस त्यो भएर पनि होला यहाँ नेट लगाएको। यो नेटले गर्दा चाहिँ तपाईँ डढ्ने चाहिँ एउटा उयो हुँदैन क्या, तपाईँ त्यो बेझिझक मजाले खेले पनि हुन्छ। हेर्नुहोस् यहाँ चाहिँ त्यो फाइदा चाहिँ छ, एडभान्टेज चाहिँ एउटा त्यो छ यहाँ चाहिँ फ्रेन्ड्स।
सो फ्रेन्ड्स, आज चाहिँ काफी खेले पनि मजा आयो खेलेर। गरम काफी छ यहाँ चाहिँ, रम्फू चाहिँ तातो छ, हाम्रो टिस्टाहरूभन्दा गरम छ। अब चाहिँ चेन्ज गर्नु गएको, खाना खानु लाग्दैको हामी चाहिँ फ्रेन्ड्स। ल फटाफट खाएर चाहिँ हामी चाहिँ लाग्दिने फ्रेन्ड्स। अब चाहिँ हामी निक्लेको यहाँबाट, खाना पनि टन्नै खायो। Thank you बहिनी। सो अब चाहिँ हामी गएको हो, लाज पनि लाग्यो फ्रेन्ड्स हो। यहाँ जो जोको चाहिँ बहिनी रहेछ नि त, यहाँ आफ्नो बिचरा स्विमिङ पनि खेल्नु दियो, खाना पनि बिचरा चिकन खाना खायो फ्रीमा, पैसा लिनै मान्नु भएन, तर पनि आयो। त्यहाँदेखि चाहिँ अब चाहिँ हामी निक्लेको। सो बिठल भ्याली चाहिँ यस्तो छ, तपाईँहरूले होइन आउनु सक्नुहुन्छ यहाँनिर। गरममा चाहिँ मजा आउँछ यहाँ हो। अन्त अब चाहिँ हामी यहाँबाट चाहिँ निक्लेको। यहाँनिर रेस्टुरेन्ट, लज बस्नेहरूदेखिको लिएर खाना खाने सबै एकदम राम्रो छ। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब यहाँ रम्फूबाट अलिकति हल्का माथि मात्रै हो, हाम्रो बङ्गालबाट नजिक पनि पर्छ। स्विमिङहरू खेल्नु पनि राम्रो छ। र सब तपाईँहरूले सब्सक्राइब गरिदिनु भएकोमा thank you so much. जति पनि अब ढिलो भए पनि सब्सक्राइब हुँदैछ मेरो चाहिँ 760जना कुछ यस्तै भएको छ। Thank you so much त्यति भए पनि गरिदिनु भएकोमा होइन। सो अगाडि पनि राम्रो भ्लगहरू गर्नु पायो भने तपाईँहरूलाई म भिडियोहरू गरेर देखाउँछु। सो अब चाहिँ निक्लेको हामी चाहिँ यहाँबाट उकालो चाहिँ कुनै के अझै स्विमिङ पुल रहेछ, अझै एउटा छ यहाँबाट उकालो। हामी चाहिँ ओह्रालो जाने हो। सो बाई बाई फ्रेन्ड्स, आज तपाईँहरूको आजको भ्लग चाहिँ यतिमै फिनिस गरिदिन्छु। सबैजना आफ्नो ख्याल राख्नुहोस् होला एकछिनजेलको लागि। Bye bye.